त्यतिखेर भागे, मसँगै हुँदाहुँदै भागे, तर उनी आफै भागे कि प्रहरीद्वारा भगाइए, यो कुरा चाहिँ रहस्यमय छ है। 2 वर्षसम्म पनि मुद्दाको फैसला नगर्नु झनै रहस्यमय कुरो छ। 2 वर्षको अवधिमा त ठुला ठुला अनुसन्धान हुन सक्छन्, तर मेरो सानो मुद्दाको पनि निर्णायक फैसला गर्न नसक्नुको पछाडि के कारण छ? यदि म पूर्ण रूपमा दोषी भए कारबाही प्रक्रिया अगाडि बढाउनु पर्छ, यदि निर्दोष भए सफाइ दिनु पर्यो। मुद्दालाई यसरी लम्बाउनुको अर्थ हुन्छ वास्तविक तस्करलाई उन्मुक्ति दिनु र सोझो निमुखा निर्दोष मान्छेलाई फसाउनु हुन सक्छ। त्यसैले मैले निज रामहरि लुइटेल र सशस्त्र प्रहरीको 31 नम्बर गुल्म मुख्य तस्कर हुन् भनेर लिखित रूपमै उजुरी भन्सार विभागमा दिएँ। दिँदा पनि भन्सार विभाग किन चुप लागेर बसेको छ? उनीहरूलाई बोलाएर बयान किन लिँदैन? यसबाट शङ्का उत्पन्न भएको छ कि कतै यो घटनामा भन्सारकै कर्मचारीको संलग्नता छैन। सशस्त्र प्रहरीको त्यो दिनको पाले, त्यहाँका कमान्डर, नेपाल प्रहरीका अधिकारी, भन्सारका अनुसन्धान अधिकृत, अभियुक्त त्यो जुन तस्कर गर्ने तस्करी पुलिसको कपडा ओसार पसार गर्ने उनीहरूको बिचौलिया थियो त्यो रामहरि लुइटेल, म लगायत सबै सरकारवाला एउटै टेबलमा बसौँ, छलफल गरौँ, एउटा निचोड निकालौँ भनेर भनिराखेका छु। मृत्युभन्दा अरू ठुलो के हुन सक्छ र? म त यो घटनामा ज्यान दिन सक्छु। ब्यारेकबाटै लोड गरेको भन्दा पत्याउनुहुन्न भने म हाँसी हाँसी तपाईँहरूकै अगाडि आत्महत्या गर्न तयार छु। म मृत्युसँग डराउने मान्छे होइन। मैले त काललाई गोजीमै राखेर हिँडेको छु। अब अवस्था धेरै नै आयो भने मैले मेरो काल यही छ, यतिबाट म जान सक्छु यसै मार्फत।
के हो त्यो?
यो पोइजन।